नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापति र महामन्त्रीका लागि एउटै समूह बनाएर लडेका शेखर कोइराला र गगन थापा बीच समूहको नेतृत्वको विषयलाई लिएर भाँडभैलो मचिएको छ। महामन्त्री गगन थापाको समूह परिवर्तनलाई लिएर सर्वत्र चासो बढिरहेका बेला कुनै स्थानमा बसेर रेकर्ड गराएको एउटा भिडियोमा गगनले समूह परिवर्तनका बारेमा मुख खोलेका छन्। शेखर समूहबाटै महामन्त्रीमा विजयी भएका गगन शेखर समूह छाडेर देउबा समूहतर्फ ढल्किएको आशंका भइरहेका बेला गगनले आफूले समूह नछाडेको भन्दै शेखर नै आफ्नो समूहमा आएको बताएका छन्। सार्वजनिक भिडियोमा उनले भनेका छन्, 14औं महाधिवेशनमा डाक्टर शेखर कोइराला सभापतिमा र महामन्त्रीमा लडेको हो। म त्यो समूहको केन्द्र हो, म अर्को कुनै समूहबाट आएको होइन, त्यो मैले बनाएको समूह हो। 14औं महाधिवेशनमा म सबै सभापतिका उम्मेद्वारहरूको महामन्त्रीको उम्मेद्वार हो। फेरि 14औं महाधिवेशनमा कुनै सभापतिले मलाई छानेको होइन, मैले छानेको हो। त्यसैले 14औं महाधिवेशनको समूह भनेको मेरो समूह हो भन्दै गगनले थपेका छन्। समूह मैले बदल्ने होइन, अरू कसैले बदल्ने हो। म त जहाँ छु त्यही छु, कोही नयाँ साथी जोडिँदै जाने कुरा भयो, त्यसैले मैले बनाएको समूह हो, त्यो मेरो समूह हो। कोही त्यसभित्र रहने कि नरहने त्यो उहाँका निजी कुरा भए। म पार्टीको महामन्त्री भएकाले सिङ्गो जिम्मेवारी छ, त्यो जिम्मेवारी निर्वाह गर्ने कोसिसमा छु। मैले आफ्नो कोसिस गर्ने नै भए 15औं महाधिवेशनका बारेमा मैले सोचेको छैन। मेरो जिम्मेवारीमा रहेको सदस्यताको कुरा टुङ्गो लगाएपछि मात्र गर्ने कुरा भयो। यसपटक अधिवेशनको 6 महिना अघि सदस्यको विवाद टुङ्गो लगाइसक्ने प्रयास छ। पहिलाको जस्तो सदस्यको विवाद महाधिवेशनमा नदेखाऊ भन्ने हो। त्यो सकिएपछि 15औं महाधिवेशनमा को को मिलेर गर्ने त्यही बेला छलफल गरौंला। नेपाली कांग्रेसको 13औं महाधिवेशनमा कृष्ण प्रसाद सिटौला समूहबाट महामन्त्री पदमा उम्मेद्वार बनेका गगन थापा 14औं महाधिवेशनमा आइपुग्दा शेखर कोइराला समूहबाट महामन्त्री पदको उम्मेद्वार बने। 13औं महाधिवेशनको हारको बदला लिँदै अत्यधिक मतसहित महामन्त्री त बने, तर उनको समूहका शेखरले भने सभापतिमा शेरबहादुरसँग हार बेहोर्नु पर्यो। उनले दलको नेतामा देउबासँग प्रतिस्पर्धा गर्दै गर्दा पनि शेखरलाई सभापतिका रूपमा अघि सार्ने समझदारी गरेका थिए। तर रात रह्यो अग्राख पलायो भने जस्तै गगनको लक्ष्य 15औं महाधिवेशनमा सभापति पदको उम्मेद्वार बन्नेछ। शेखर समूहबाट सभापति पदमा उम्मेद्वार बन्न नपाउने पक्का भएसँगै गगन शेरबहादुर देउबाको शरणमा गएका हुन् भन्नेहरू पनि उत्तिकै छन् भने उनी छुट्टै समूह बनाएर चुनावी मैदानमा आउँछन् भन्नेहरूको संख्या पनि धेरै छ। यस्ता अनुमानहरूका बीचमा गगनले आफूले समूह नछाडेको र छाड्नै परे आफ्नो समूहमा आएकाहरूले छाड्नुपर्ने भन्दै शेखर कोइराला र उनको भनिएको समूहका नेताहरूका लागि आफ्नो अर्जुन दृष्टि सभापति रहेको र शेखरको साथमा नरहेको सन्देश दिएका छन्।